र अहिले हामी तपाईँहरूलाई चम्पासरी यो आस्था बोन हेल्थ इन्स्टिट्युटको यो जुन फ्री ओपिडी कन्सल्टेसन भइरहेको छ, यहाँबाट हामीले तपाईँहरूलाई प्रसारण गऱ्यौँ। र
राजु।
फोटो उठाइहाल्नु ल।
Thank you, ma'am. Thanks. Thank you.
नमस्कार है तपाईँलाई।
नमस्कार।
एजी न्युजमा र यो तपाईँहरूले जुन क्याम्प अर्गनाइज गर्नुहुँदैछ है, यसको मेन उद्देश्य चाहिँ के हो?
हजुर।
तपाईँहरूले बेङ्गलोरको स्पेसलिस्ट डक्टरहरूलाई यहाँनिर ल्याएर विभिन्न पहाड तराई डुवर्सको क्षेत्रहरूमा, बस्तीमा, गाउँमा जानुहुन्छ, क्याम्प अर्गनाइज है, यसको मेन तपाईँहरूको उद्देश्य चाहिँ के हो?
उद्देश्य त हेर्नुहोस्, अब हाम्रो पश्चिम बङ्गालमा धेरै मान्छे, गरिब मान्छेहरू हुनुहुन्छ। अन्त त्यसमा के छ, अब ब्रेनको लागि त हाम्रो सिलगढीमा पनि त्यति साह्रो राम्रो छैन। नभएर के भएछ, अब हामीलाई बेङ्गलोर पठाउनुपर्छ, चेन्नई पठाउनुपर्छ। जब अब त्यहीँबाट मान्छे हाम्रो यहाँ आएर ट्रिटमेन्ट गऱ्यो भने हाम्रो यहाँ एउटा ठुलै एउटा राम्रो चिज भनेर मान्छेलाई हेल्प पनि हुन्छ। किनकि मान्छे यहाँबाट कसको धेरै मान्छे छ बेङ्गलोर चिन्दैन, त्यहाँ आउनु जानु साह्रो छ, गाडीको प्रब्लम हुन्छ। बरु घरमै बसेर डक्टर पायो भने किन नगर्ने भनेर यो हाम्रो एउटा हेर्नुहोस्, हामी सिलगढीको म्युनिसिपल कर्पोरेसनको म एमआइसी हो। अन्त हाम्रो पनि भाग्य हो कि हाम्रो यहाँ एउटा घरमा बसी बसी राम्रो डक्टर पाउँदैछ, हाम्रो गाउँ भेलीको पनि राम्रो हुन्छ। त्यो हाम्रो एकदम राम्रो राम्रो कि राम्रो भइसकेको छ। यो त्यो हाम्रो हार्दिक अभिनन्दन पनि छ डक्टर बाबुलाई कि उनीहरू हामीसँग यत्रो मजाले यहाँ साथ दिएर पनि हाम्रो यहाँ सहयोग गर्छ, चिप एन्ड बेस्ट पनि हुन्छ। मैले सुन्दाखेरि त्यस्तै सुनेँ। अब त्यो हाम्रो पनि सहयोग रहन्छ, किनभने डक्टर बाबु आउँदा हामी पेसेन्ट पनि बेसी ल्याउनु पऱ्यो, किन हामी चारैपट्टि हामी यस्तो विस्तार गरिदियो भने जनतालाई राम्रो हुन्छ। मेन कुरो हाम्रो यो त्यो हाम्रो पनि सौभाग्य हो।
गरिब जनतालाई चाहिँ सहुलियत हुन्छ है, सही
हजुर हजुर हजुर,
जानु नसक्ने।
समयमा सही उपचार पाउँछ।
सही उपचार। हजुर हजुर।
हस्, तपाईँहरूको यो एउटा महान विचार हो है। र हजुरको शुभ नाम?
शुभ नाम दिलीप बर्मन हो, सिलगढी म्युनिसिपल कर्पोरेसनको एमआइसी।
हुन्छ, धन्यवाद। Thank you for talking AG News है।
हुन्छ, धन्यवाद।
हुन्छ, एजी न्यूज में स्वागत है सर। और सर आपका शुभ नाम सर?
मैं doctor Muralidhar Katalgiri.
और आपको सिलीगुड़ी में स्वागत है sir.
Thank you, thank you very much.
Sir, जो आप अभी जो ये आस्था ये ऑर्गेनाइजेशन जो इनसे मिलकर आप लोग जो कैंप ऑर्गेनाइज कर रहे हैं, आप लोग बेंगलोर से आके इतने दूर से आके यहाँ पे यहाँ के गांव बस्तियों का गरीबों का आप लोग देखभाल कर रहे हैं, इतना बड़े एक आप लोग शहर से इतना बड़े स्पेशलिस्ट होके भी इसका मेन उद्देश्य क्या है सर?
हम लोग एक तो है कि हम लोग बहुत बंगाल से बहुत पेशेंट्स आते हैं बेंगलोर में, हमारे सिलीगुड़ी से भी बहुत आते हैं और यहाँ से तो आते हैं। और हम हर महीने इतने सारे ऑपरेशंस करते हैं, तो सोचा कि क्यों ना एक बार वहाँ चला जाए, देखा जाए। अगर अच्छा मतलब रिस्पॉन्स रहा और अच्छा सेट रहा तो रेगुलरली भी आ सकते हैं हम लोग, क्यों नहीं आ सकते, क्योंकि इतने पेशेंट्स वहाँ से आते हैं। तो एक और होता है कि जब यहाँ पे आके उनसे बात करते हैं तो चांसेस ज़्यादा रहता है कि उनको ज़्यादा मन मतलब बेटर अंडरस्टैंड हो, समझ उनको बेटर आए। और कुछ लोग जो है जिनको वहाँ एक चेकअप के लिए वहाँ तक आना मुश्किल हो जाता है।
दालाई इम्पोर्टेन्ट लाग्यो अब यहाँ नि। भोइस ओभर गरेर गर्ने क्या, ऱ्यान्डम। है।
युरोलोजिस्ट आएको थियो त अस्तिको युरोलोजिस्ट र कार्डियोको आएको थियो पहिला फर्स्टमा।
डाक्टर भयो, डाक्टर रास्ता भयो।
गरिसके जस्तो भएछ।
অনেক দূর।
কোথায়?
80 ঘর ছাড়া ঠাকুরনগর।
80 घर?
80 ঘর পার হইয়া।
ठाकुरनगर। डिके, माइकको त्यो कहाँ छ हौ? भेटिनँ त। घाँटीमा लगाउने क्या माइक।
75।
लास्टमा को बोल्यो भन्दा डाक्टर दिलीप दालाई दियो कि बर्मन दालाई दियो? तेरोमा हेर त गोजीतिर। जानु हो क्या? हँ? ल।
यहाँ हेर्नुहोस्, मेन चाहिँ आज जो यो आस्था पोलिक्लिनिक डायग्नोस्टिक सेन्टरबाट जुन मान्छेहरू यो उद्योग लिएर गर्दैछ, त्यसलाई म बहुत धन्यवाद जनाउँदछु। यो हाम्रो चम्पासरी, सिलगढी, सालबारी, सालुगढा टाढो टाढोबाट पनि आएको छ। यो अलिक प्रचार अझै गरेको भए त हामीले जिपीबाट गरेको भए झन् राम्रो हुन्थ्यो।
झन् बेसी आउँथ्यो,
यस्तो कि गरिब गरिब मान्छेले चाल पाउँथ्यो, हामीले थाहा हुन्छ गरिब गरिब मान्छेको के के बिमारी लिएर भुग्दैछ।
हजुर।
त्यो समस्याले
तपाईँहरू पञ्चायतको सदस्यहरू हुनुहुन्छ, गाउँमा कस्तो अवस्था छ?
कस्तो अवस्था छ, अन्त हामी त्यही प्रचार गर्नु सक्ने थियौँ।
हजुर।
ठिकै छ, जो भयो भयो, र पनि
अब नेक्स्ट टाइमदेखि चाहिँ राम्रो प्रचार हुन्छ।
नेक्स्ट टाइम अब यहाँ पर्मानेन्ट हुन्छ, हामी यो प्रचार गर्नु सक्छु। अब हामीरोमा सधैँ मान्छे आइबस्छ, यो बिमारी भयो, त्यो बिमारी भयो, हो, हामीले सहयोग गर्नु।
सहयोग गरिदिनु भन्छ।
अन्त हामी त्यो मान्छेले यहाँ आउनु सक्छु, भन्नु सक्छु कि यहाँ जानु। अब हामी त्यो कुनै मान्छे गरिब भयो भने त यहाँ हाम्रो घरको छिमेकी यहाँ फेसिया टूको पछाडि हेल्थ क्लिनिक खुलेछ, आस्था हेल्थ क्लिनिक हो। अन्त त्यो मान्छेले हामी पठाउँछौँ, इन्भेस्टमेन्ट गरिदिएको भए सबभन्दा राम्रो हो। बेङ्गलोरबाट आउँदैछ, अब हामीलाई गरिब मान्छेले बेङ्गलोर जानु कति साह्रो पर्छ हो, ट्रेनमा यो गरेर यहाँ बसेर होटलमा, अन्त मान्छेको पैसा पनि त्यति हुँदैन छ। अन्त टाढोको राम्रो राम्रो डाक्टर जब यहाँ हाम्रो घरको छिमेकै पाउँदैछु, अन्त यसको भन्दा अरू के भन्नु।
एक मिनट, हाँ, चाची, ये आपका यहाँ गले में लगाना पड़ेगा, हाँ? क्या है? सविता ठाकुर। और आपको क्या होता है ये बीमारी में? गिर जाते, कुछ मालूम नहीं रहता क्या? पता चलता है आप गिरने वाले हैं बोल के? और तकलीफ, दूसरा तकलीफ क्या होता है?
दूसरा कुछ नहीं, पाँव खाली झिनझिन करता है।
पाँव झिनझिन करता है। और इतने सालों से आप बीमार है और दवाई लेते हैं डॉक्टर का सिलीगुड़ी में? कुछ फर्क नहीं पड़ रहा ना?
दवाई खाते हैं तो नॉर्मल रहता है, मैंने
अभी जो बेंगलोर वाला डॉक्टर आए हैं, वहाँ दिखाने में आपका कम होगा बोल के ये है ना? ठीक, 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 ओके, आपका कम होगा। र जुन पहल अहिले यो आस्था पोलिक्लिनिक एन्ड हेल्थ इन्स्टिट्युटले लिएको छ, यहाँ दक्षिण भारतका विशिष्ट डक्टरहरू, स्पेसलिस्टहरूलाई यहाँनिर उनीहरूले हप्तामा, महिनामा दुईचोटि यहाँनिर बोलाउने गर्छन्, जसको फाइदा तपाईँहरूले लिन सक्नुहुनेछ। निस्वार्थ, निःशुल्क जाँचहरू गरिनेछ। स्पेसलिस्ट डक्टरहरू बङ्गलोरबाट आउनुहुन्छ र यदि बङ्गलोर जान नसक्ने जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, जति पनि गाउँ बस्तीबाट चेकअपको निम्ति सिलगढीमा आएर तपाईँहरू उपचार गर्न चाहनुहुन्छ भने पहिला तपाईँहरूले यस्ता साउथ इन्डियाबाट आउने वरिष्ठ डक्टरहरूसँग सम्पर्क गर्न आवश्यक रहेको हुन्छ। र तपाईँहरूले यो आस्था पोलिक्लिनिक, यो जुन diagnosis centre, health checkup centre छ, यसमा तपाईँहरूले सिधै सम्पर्क गरेर आउन सक्नुहुनेछ अथवा एचजी न्युजको नम्बरमा तपाईँहरूले कुनै प्रकारको जानकारी चाहनुहुन्छ भने हामीसँग सिधै सम्पर्क गर्नुहुनेछ। र यहाँनिर जुन डाक्टर आउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि जुन ब्यानर छ, स्पर्श हस्पिटल, बङ्गलोरको एउटा यो टप एउटा अस्पताल हो, स्पर्श अस्पताल। यहाँका विशिष्ट स्पेसलिस्ट डक्टरहरू यहाँनिर आउनुहुने छ र यसरी महिनामा दुईचोटि उनीहरू आउनुहुनेछ। र यो जुन निःशुल्क फ्री ओपिडी हेल्थ कन्सल्टेसन पनि यसरी नै महिनाभरि नै यहाँनिर राख्ने गरिन्छ। र अब आगामी कुन दिनमा यो कार्यक्रम आओस्, यहाँनिर विभिन्न क्षेत्रहरूमा पनि घुमी घुमी गरिने गरिन्छ र कहाँ के हुन्छ सबै हामी तपाईँहरूलाई एचजी न्युज मार्फत जानकारी गराउनेछौँ। र अहिले मलाई यहाँ चम्पासरीबाट म एचजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान अनि मेरा सहयोगी दाइ दिवाकर प्रधानलाई बिदा दिनुहोस्। हामी फेरि तपाईँहरू समक्षमा यस्तै विविध कार्यक्रमहरू लिएर हाम्रो समाजको, हाम्रो गाउँठाउँको राजनीतिक र सामाजिक विभिन्न विविध खबरहरू हामी तपाईँहरू समक्षमा यसरी नै सदैव पस्किरहनेछौँ। र यति भन्दै आजको लागि म HG News bureau chief Prabhakar Pradhan अनि मेरो सहयोगी दाजु दिवाकर प्रधानलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।